नमस्कार, म भूपेन्द्र प्रसाद पौड्याल, राष्ट्रपतिको कार्यालयको सचिव, सम्माननीय उपराष्ट्रपतिज्यूको शपथ ग्रहण कार्यक्रम प्रारम्भ गर्ने अनुमति चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, नवनिर्वाचित सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, प्रतिनिधि सभाका माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, व्यवस्थापिका संसदका पूर्व सभामुखज्यू, संविधान सभाका पूर्व अध्यक्षज्यू, प्रतिनिधि सभाका पूर्व सभामुखज्यूहरू, पूर्व उपप्रधानमन्त्रीज्यूहरू, माननीय राज्य मन्त्रीज्यूहरू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, सङ्घीय संसदका माननीय सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, निर्वाचन आयोगका माननीय पदाधिकारीज्यूहरू, मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू, नेपाल सरकारका सचिवज्यूहरू र विशिष्ट श्रेणीका पदाधिकारीज्यूहरू, नेपालस्थित विदेशी राजदूतहरू तथा कूटनैतिक नियोगका प्रमुखज्यूहरू, Their Excellencies, the Ambassadors and the Head of Diplomatic Missions, सुरक्षा निकायका प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, अन्य आमन्त्रित महानुभावहरू। उपराष्ट्रपतिको निर्वाचन परिणाम पेश गरेको सम्बन्धमा निर्वाचन आयोगबाट मिति 2074-12-4 को पत्र प्राप्त हुन आएको छ। सो पत्रको बेहोरा यस प्रकार छ। म यो पत्र पढी वाची सुनाउने अनुमति चाहन्छु। निर्वाचन आयोग नेपाल, विषय उपराष्ट्रपतिको निर्वाचन परिणाम पेश गरेको सम्बन्धमा सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रपतिको कार्यालय, शीतल निवास, महाराजगञ्ज, काठमाडौँ। सम्वत 2074 साल चैत्र 9 गते उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गर्ने गरी आयोगबाट मिति 2074-11-30 मा निर्वाचनको मिति तोकिएको थियो। 2074 साल चैत्र 3 गते उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम रहेकोमा श्री नन्दबहादुर पुनको मात्र मनोनयन पत्र दर्ता भएको र 2074 साल चैत्र 4 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्दा उहाँ एकजनाको मात्र उम्मेदवारी कायम भएकोले राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 24 बमोजिम श्री नन्दबहादुर पुन उपराष्ट्रपति पदमा निर्वाचित हुनुभएको परिणाम सहितको विवरण राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 60 बमोजिम आयोगको मिति 2074 12/4 को निर्णयअनुसार सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश गरेको बेहोरा सादर अनुरोध गर्दछु। दस्तखत डाक्टर अयोधी प्रसाद यादव, प्रमुख निर्वाचन आयुक्त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको गरिमामय उपराष्ट्रपति पदमा निर्वाचित हुनुभएकोमा सम्माननीय उपराष्ट्रपतिज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्छु। नेपालको संविधानको धारा 71 मा उपराष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम उपराष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भन्ने व्यवस्था रहेको छ। सो व्यवस्था बमोजिम आज यस समारोहमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनिर्वाचित सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यूबाट उपराष्ट्रपति पदको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम रहेको छ। यस शपथ कार्यक्रमका लागि आयोजित यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू समक्ष उपराष्ट्रपति पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनिर्वाचित सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म नन्दबहादुर पुन
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको,
नेपालको राजकीय सत्ता सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति पूर्ण वफादार रही
नेपालको संविधानप्रति पूर्ण वफादार रही
उपराष्ट्रपति पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
उपराष्ट्रपति पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ सम्पादन गर्नेछु र
इमान्दारिताका सम्पादन गर्नेछु र
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्यको पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानुनको पालना गर्दा बाहेक
कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
नवनिर्वाचित सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यूबाट शपथ वाचन भएको छ। अब म उहाँलाई शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्छु।
सम्माननीय उपराष्ट्रपतिज्यूबाट शपथ पत्रमा हस्ताक्षर भएको छ। अब नेपाली सेनाको ब्यान्डलाई फर्किनको लागि म आदेश दिन्छु। सकेको छ। अब मञ्चमा आसीन सम्माननीयज्यूहरूसँग बधाई तथा शुभकामनाको लागि नवनिर्वाचित सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यूलाई अनुरोध गर्छु। अब सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू र राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई जलपानका लागि दक्षिण बगैँचामा सजाइएको जलपान स्थलतर्फ प्रस्थान गरिदिनु हुनका लागि अनुरोध गर्छु। अब नवनिर्वाचित सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यू समक्ष बधाई तथा शुभकामनाको लागि कूटनैतिक नियोगका प्रमुख तथा and the head of diplomatic missions in Kathmandu to greet the newly elected Right Honorable Vice President of Federal Democratic Republic Nepal and proceed for Haiti towards South Garden. I would like to request protocol officers to escort Excellencies the ambassadors and head of diplomatic mission. अब नवनिर्वाचित सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यू समक्ष बधाई तथा शुभकामनाका लागि आउनुहुन र तत्पश्चात जलपानका लागि दक्षिण बगैँचामा सजाइएको जलपान स्थलतर्फ प्रस्थान हुन देहायका महानुभावहरूलाई म अनुरोध गर्छु। माननीय मन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, प्रतिनिधि सभाका माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, व्यवस्थापिका संसदका पूर्व सभामुखज्यू, संविधान सभाका पूर्व अध्यक्षज्यू, प्रतिनिधि सभाका पूर्व सभामुखज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय राज्यमन्त्रीज्यूहरू। अब नवनिर्वाचित सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनज्यूलाई समक्ष बधाई तथा शुभकामनाका लागि आउनुहुन देहायका महानुभावहरूलाई अनुरोध गर्छु।